नेपाली कांग्रेसभित्रको विवाद पुनः बढ्न थालेको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी रहँदा शेरबहादुर देउवा र शेखर कोइराला समूहले पुरानो केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेका छन्। आज बिहान नेता पूर्णबहादुर खड्काको संयोजकत्वमा पार्टी कार्य सम्पादन समितिको बैठक बसेको र उक्त बैठकले छिट्टै केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरेको शेरबहादुर देउवा र शेखर कोइराला समूहले जनाएको छ। यो समूहले पार्टीको विशेष महाधिवेशन विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। मुद्दा विचाराधीन रहेकाले अन्तिम फैसला नआउन्जेलसम्म पार्टीमा गतिविधि जारी रहने समूहको योजना छ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।